दर्शकबिन नमस्कार। विशेषतः आज नववर्ष 2080 सालको पहिलो दिन। यहाँहरूलाई 2080 सालको हार्दिक मंगलमय शुभकामना। यहाँहरूले आँटेका ताकेका कामहरू पूरा हुँदै जाउन्। दर्शकबिन आउनुहोस्, आजको समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नयाँ वर्षलाई राष्ट्रिय उपलब्धिको ऐतिहासिक वर्ष बनाउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। संविधानको कार्यान्वयन र संरक्षणका लागि दलहरूबीच हार्दिकता हुनुपर्ने सभापति देउवाको भनाई। नागरिकसँगको भेटघाटलाई सहज र व्यवस्थित गर्न प्रधानमन्त्रीको निर्देशन। निजी स्वार्थका लागि राष्ट्रिय हितमाथि गम्भीर प्रहार भइरहेको छ केपी शर्मा ओलीको भनाई। उपेन्द्र यादवलाई जिताउन खुलेर लाग्नुहोस् भन्दै काङ्ग्रेस नेता कार्यकर्ताहरूलाई पूर्व मन्त्री खाँडको निर्देशन। नेकपा एसका प्रवक्ता भन्छन् मुकुन्द न्युपानेको फरक मत पार्टीमा छलफल गर्न लायक नै थिएन। राजेश हमाल, दीपकराज गिरी सहित 45 जना कलाकारलाई राष्ट्रपतिबाट विभूषण प्रदान। सभामुखले बोलाएको तीन दलको बैठक स्थगित। स्वास्थ्यमा क्रमिक सुधार आइरहेको छ, म छिट्टै नेपाल फर्किनेछु भन्दै मुम्बईबाट चन्द्र भण्डारी। वैशाख तेस्रो साता प्रधानमन्त्री प्रचण्ड भारत जाँदै मन्त्री परिषदले मिति टुङ्ग्याउने। काठमाडौँबाट मुस्ताङ जाँदै गरेको बस म्याग्दीमा दुर्घटना, 5 यात्रु घाइते। भारतमा कोरोनाबाट एकै दिन 29 जनाको मृत्यु, 11,000 बढीमा संक्रमण। शैक्षिक सत्र सुरु नहुँदै जुम्लामा पुगे किताब। जनकपुर जयनगर रेल आजदेखि दिनको 4 पटक आउजाउ हुने। नयाँ वर्षमा घुम्न गएका युवकको पोखरीमा डुबेर मृत्यु। सरकारसँग वार्ता भङ्ग भएपछि मार्च पास गर्दै मिटर ब्याजी पीडित। कोरोना परीक्षणका लागि खरिद गरिएको 17,09,000 किट प्रयोगविहीन। र आइपिएल क्रिकेटमा पन्जाबलाई 6 विकेटले हराउँदै गुजरात विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा विश्वास, आशा र साहसका साथ राष्ट्रमा क्षमता उजागर गर्ने बताएका छन्। नयाँ वर्ष 2080 को अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले केवल क्यालेन्डर परिवर्तन नगरी नेपाल राष्ट्रको आर्थिक र सामाजिक जीवनमा पनि रचनात्मक परिवर्तन ल्याउने संकल्प गरेका छन्। उनले भनेका छन्, संकल्प गरौं, सिङ्गो राष्ट्रको साझा सङ्घर्ष र संकल्पबाट यो वर्ष केवल क्यालेन्डर परिवर्तन गर्ने छैनौं, राष्ट्रको आर्थिक र सामाजिक जीवनमा पनि रचनात्मक परिवर्तन ल्याउनेछौँ। परम्परागत प्रकृतिको विकासको मोडेल र योजना तर्जुमा प्रक्रियामा क्रम भङ्ग गर्न गइरहेको बताउँदै उनले त्यसका लागि सकारात्मक वातावरण बनिरहेको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको कार्यान्वयन र संरक्षणका लागि सबै राजनीतिक दलहरूबीच हार्दिक एकता कायम हुनुपर्ने बताएका छन्। नयाँ वर्ष 2080 सालको शुभकामना व्यक्त गर्दै उनले यस्तो बताएका हुन्। नेपाली नागरिकको 7 दशकभन्दा लामो त्याग, तपस्या र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको कार्यान्वयन र संरक्षणका लागि सबै राजनीतिक दलहरूबीच हार्दिक एकता कायम गर्नुपर्छ देउवाले भनेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकसँगको भेटघाटलाई सहज र व्यवस्थित गर्न निर्देशन गर्नुभएको छ। पार्टी र सरकारका काम कारबाहीलाई व्यवस्थित गर्न बनेको कार्यविधि कार्यान्वयनको सुरुवात गर्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकार र पार्टीको कामलाई योजनाबद्ध र व्यवस्थित गर्न तयार भएको कार्यविधि अनुसार आजदेखि भेटघाटको सुरुवात भएको छ। सामान्य किसानदेखि कार्यकर्तासम्मले आफ्नो प्रधानमन्त्री भेट्ने वातावरणका लागि बनेको यस कार्यविधिलाई यान्त्रिक नबनी कार्यान्वयनमा आवश्यक कला र लचकता अपनाउँदै व्यावहारिक रूपमा दिन आग्रह गर्दछु। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निजी स्वार्थका लागि राष्ट्रिय हितमाथि गम्भीर प्रहार भइरहेको बताएका छन्। नयाँ वर्ष 2080 को शुभकामना सन्देश दिँदै अध्यक्ष ओलीले उक्त कुरा बताएका हुन्। उनले भने, अस्थिरताको लाभ लिएर राजनीतिलाई विकृत तुल्याउने र झन अन्यलपूर्ण बनाउँदै मुलुकको विकास र समृद्धिको यात्रा बिथोल्न प्रवृत्तिलाई निस्तेज पार्न जरुरी छ। राष्ट्रिय हितलाई तिलाञ्जली दिँदै क्षणिक र निजी स्वार्थ आधारित कूटनीतिक चरित्रका कारण राष्ट्रिय हितमाथि गम्भीर प्रहार भइरहेको छ। उनले जनतामा पैदा भएको निराशा चिर्दै मुलुक समृद्ध बनाउन सबै शक्ति एकजुट भएर अघि बढ्नु आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री बालकृष्ण खाँडले 12-2 को उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वार उपेन्द्र यादवलाई जिताउन खुलेर लाग्न बाराका काङ्ग्रेसका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। बाराको महागढीमाई नगरपालिका 2 बरियापुरमा शुक्रबार स्थापना गरिएको संयुक्त चुनावी सम्पर्क कार्यालयको उद्घाटन कार्यक्रममा बोल्दै खाँडले 12-2 मा जसपा अध्यक्ष उपेन्द्र यादवले 5 दलीय गठबन्धनको प्रतिनिधित्व गरिरहेको कारण उनी नेपाली काङ्ग्रेस समेतको उम्मेद्वार भएको बताएका छन्। उनले काङ्ग्रेस बाराका नेता र कार्यकर्ताहरूलाई खुलेर यादवलाई जिताउन चुनावी अभियानलाई अझ तीव्र र आक्रामक बनाउन निर्देशन दिए।
नेकपा एकीकृत समाजवादीका प्रवक्ता तथा उपमहासचिव जगन्नाथ खतिवड़ाले पार्टीमा छाडेर गएको नेता मुकुन्द न्युपानेको फरक मत पार्टीमा छलफल गर्न लायक नभएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेता न्युपानेको प्रस्ताव पार्टी विपरीत भएको बताएका छन्। उनले भने, उहाँले पार्टी छोडेपछि हाम्रो अभिलेखबाट नाम हटाउने निर्णय गरेका छौँ। उहाँको आरोप खण्डन गर्न लायक पनि छैनन्, त्यसैले हामी त्यतातिर धेरै गएनौँ। नेता न्युपानेले गरेको प्रस्तावलाई पार्टीमा एकजनाले पनि समर्थन नगरेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राजेश हमाल, निर शाह, दीपकराज गिरीसहित 45 जना कलाकारलाई नववर्षको अवसरमा शुक्रबार मानवदबी अलङ्कार र पदक प्रदान गरेका छन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेलले पदक वितरण गरे। शाहसहित मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, राजेश हमाल र नन्दकृष्ण जोशीले सुकीर्तिमय राष्ट्रदीप विभूषण ग्रहण गरे। दीपक राज गिरी, शम्भु राई, प्रदीप लाल श्रेष्ठ, अशोक शर्मा, आलोक श्री, दीपक जङ्गम, आनन्द कार्की, अर्जुन श्रेष्ठ, ज्ञानु राणा, निरुता सिंह, चेतन सापकोटा, विराज भट्ट, दयाहाङ राई र सत्यकला राईले सुप्रबल जनसेवाश्री प्राप्त गरे। मिलन मोक्तान, धर्मराज उपाध्याय, सीताराम पोखरेल, जितबहादुर देउजा र निर्मल शर्माले प्रबल जनसेवाश्री पदक ग्रहण गरे। सुनिता दुलाल, प्रदीप खड्का, कमल सुनवार, सन्तोष श्रेष्ठ, दीपक शर्मा, माधवराज खरेल, शिवराम विक, रमेश कोइराला, सनम कठायत, कुमार बस्नेत विक्रान्त, कुलमान नेपाली, मनोहर सुनाम परियार, दिल्ली नारायण पाण्डे, सुरेश कुमार नेपाल परियार, एस कुमार, सानुकाञ्चा शाहीले जनसेवाश्री प्राप्त गरे। प्रभाकर शर्मा, इन्द्रबहादुर खत्री, कृष्णबहादुर विक, नवीन पौडेल र किरण गजमेरले नेपाल सेवा प्रवीण प्राप्त गरे। सरकारले गत असोज 3 गते विभूषण प्राप्त गर्नेको नाम सार्वजनिक गरेको थियो। सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख तीन दलका शीर्ष नेताको बैठक स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजे सिंहदरबार स्थित सभामुख कार्यकक्षमा बोलाएको बैठक स्थगित भएको हो। सभामुख संसदको बिजनेस संयुक्त समिति, विषयगत समिति र संयुक्त नियमावली मस्यौदा समिति गठन लगायतका विषयमा सहमति जुटाउन निरन्तर संवाद गरिरहेका छन्। सभामुख घिमिरेले गत चैत 25 गते सिंहदरबारमा र चैत्र 28 गते सरकारी निवास बालुवाटारमा सोही विषयमा छलफल गरेका थिए। प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। मुम्बईको नेसनल बर्न सेन्टरमा उपचाररत भण्डारीले शुक्रबार नयाँ वर्ष 2080 सालको शुभकामना सन्देश दिँदै आफ्नो स्वास्थ्य अवस्था सुधार हुँदै गएको बताएका छन्। स्वास्थ्यको कारणले आफू नयाँ वर्षमा सहभागी हुन नसकेको भन्दै स्वास्थ्यमा सुधार भइरहेको बताएका छन्। उनले छिट्टै स्वदेश फर्किने पनि बताए। भण्डारीले भने, नयाँ वर्षका अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दछु। छिट्टै नै म तपाईँहरूसँग उपस्थित भएर त्यही नै मेरो स्वास्थ्य उपचार गर्नेछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाखको तेस्रो साता भारत भ्रमणमा जाने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाने भएका हुन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गत सोमबार बालुवाटारमा प्रधानमन्त्रीलाई भेटी भारत भ्रमणको औपचारिक निम्तो दिएको स्रोतले बताएको छ। राजदूत श्रीवास्तवले अघिल्लो साता प्रधानमन्त्री दाहालको भ्रमणको चाँजोपाँजो मिलाउन दिल्ली गएका थिए। आइतबार दिल्लीबाट फर्किए लगत्तै राजदूत श्रीवास्तवले सोमबार प्रधानमन्त्री प्रचण्डसँग भारत भ्रमणको विषयमा छलफल गरेको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्री भए लगत्तै दाहाललाई भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिएका थिए। तर नेपालको आन्तरिक राजनीतिमा भएको उतार चढावले प्रधानमन्त्रीको भारत भ्रमण ढिला हुँदै गएको थियो। स्रोतका अनुसार जाने निश्चित मिति भने तय भएको छैन, तर वैशाख तेस्रो साता दिल्ली जाने चाहिँ टुङ्गिएको छ। अब बस्ने मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको भारत भ्रमणको मिति टुङ्ग्याउनेछ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 स्थित महावीरमा बस दुर्घटना हुँदा 5 जना यात्रु घाइते भएका छन्। काठमाडौँबाट मुस्ताङ जाँदै गरेको बा 3 ख 9647 नम्बरको बस अन्नपूर्ण गाउँपालिकाको महावीरमा दुर्घटना हुँदा 2 विदेशी सहित 5 यात्रु घाइते भएका हुन्। अन्य यात्रुहरू सकुशल रहेका छन्। घाइतेको अवस्था खतरामुक्त रहेको अन्नपूर्ण गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले जानकारी दिए। उनका अनुसार अन्नपूर्ण गाउँपालिकाको एम्बुलेन्सले घाइतेलाई बेनी अस्पताल पुर्याएको हो। बसमा 23 जना यात्रु सवार थिए। बस सडकबाट 5 मिटर तल खसेको थियो। भारतमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा मात्रै कोरोनाबाट 29 जनाले ज्यान गुमाएका छन्। सोही समयमा 11,000 बढी मानिसमा संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेमा सबैभन्दा केरला राज्यका हुन्। यहाँ कोरोनाबाट 9 जनाको मृत्यु भएको हो। भारतमा दैनिक संक्रमण दर 5.01% पुगेको छ। पछिल्लो 24 घण्टामा दिल्लीमा मात्रै 1527 जनामा संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। यहाँ प्रत्येक 100 बिरामीमा 28 जनामा संक्रमण देखिएको छ। महाराष्ट्रमा 1086 जना नयाँ बिरामी थपिएका छन्। यहाँ 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 5700 पुगेको छ। यहाँ आज 901 जना कोरोना मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 3962 पुगेको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट XBB.1.16 संक्रमण फैलिरहेको पाइएको छ।
हिमाली जिल्ला जुम्लामा यसपटक शैक्षिक सत्र सुरु नहुँदै जिल्लामा किताब पुगेका छन्। सरकारले हिमाली जिल्लालाई समेत वैशाखदेखि शैक्षिक सत्र सुरु गरेसँगै जिल्लाका सामुदायिक विद्यालयमा समयमै किताब पुग्ने भएका हुन्। आवश्यक किताब जुम्लामा आइपुगेको जुम्लामा रहेका सन्ध्या स्टेसनरीका सञ्चालक सुमन खड्काले जानकारी दिनुभयो। कक्षा 1 देखि 10 सम्मका झन्डै 700 थान किताब आइसकेका छन्। जिल्लाको हिमा र तातोपानी गाउँपालिकाको माग अनुसार किताब पुगेको उहाँको भनाइ थियो। नेपालको कुर्थाबाट भारतको जयनगरसम्म आज शुक्रबारदेखि दिनको 4 पटक रेल आउजाउ हुने भएको छ। अहिले नेपालको कुर्थाबाट भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवेले शुक्रबारदेखि दिनको 4 पटक आउजाउ गर्दै सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आउजाउ गर्नेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै आजदेखि 4 पटक आउजाउ गर्ने गरी सञ्चालनमा आउन लागेको हो। नयाँ वर्ष मनाउन पाल्पाको तिनाउ 3 झुम्सामा घुम्न गएका एक युवकको भूतखोला पोखरीमा डुबेर मृत्यु भएको छ। भैरहवाबाट साथीहरूसँगै घुम्न गएका सिद्धार्थनगर 1 बिलहीका अन्दाजी 30 वर्षीय शिवम जैसवाल ढुङ्गामा चिप्लिएर पोखरीमा खसेर डुबेका थिए। उनलाई उद्धार गरी बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएकोमा अस्पतालले मृत घोषणा गरेको छ। केही समय अघि पनि उक्त ठाउँमा घुम्न गएका अर्का एक युवकको पनि डुबेर ज्यान गएको थियो। घटनाबारे थप अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिए। सरकारसँगको वार्ता भङ्ग भएपछि मिटर ब्याजी पीडितले काठमाडौँमा बृहत मार्च पास गर्ने भएका छन्। आफ्ना माग पूरा गर्नका लागि दबाब दिन भन्दै आगामी वैशाख 4 गते काठमाडौँमा बृहत मार्च पास गर्ने उनीहरूले जनाएका छन्। यसअघि बिहिबार गृह मन्त्रालयमा भएको वार्ता सहमति नभएपछि दुई पक्षबीच वार्ता भङ्ग भएको थियो। वार्ता भङ्ग भएपछि उनीहरूले काठमाडौँको शान्ति बाटिकामा निरन्तर धरना दिँदै आएका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न 6 बुँदे माग राख्दै आएको छ। मिटर ब्याजी पीडितले 6 बुँदे मागमा सरकारी पक्षले कुनै वास्ता नगरेको आरोप समेत लगाएका छन्। कोरोना संक्रमण परीक्षणका लागि खरिद गरिएका विभिन्न किटहरूमध्ये 17,09,000 थान किट प्रयोगविहीन बन्ने अवस्थामा पुगेको छ। महालेखा परीक्षकको 60औं प्रतिवेदनले सो परिणाममा भिटिएम, एन्टिजेन, आरएनए लगायतका परीक्षण किट प्रयोगविहीन हुने अवस्थामा रहेको देखाएको हो। अघिल्लो सालको मौजदातको अवस्था नहेरी स्वास्थ्य सेवा विभागले 29,81,24,000 रकमको थप किट खरिद गर्दा सो मात्रामा किट प्रयोगविहीन हुने अवस्थामा पुगेको प्रतिवेदनमा उल्लेख छ। बिहिबार राति भएको खेलमा पन्जाबले 20 ओभरमा 8 विकेट गुमाउँदै 153 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको गुजरातले एक बल बाँकी छँदै लक्ष्य भेट्टायो। गुजरातलाई जिताउन शुभमन गिलले अर्धशतकीय बनाएका थिए। कप्तान हार्दिक पण्ड्या नेतृत्वको गुजरातले खेलमा केही सुधार गरेको छ। हालसम्म गुजरात र पन्जाबले बराबर 4-4 खेल खेलेका छन्, जसमध्ये गुजरातले 3 र पन्जाबले 2 खेल जितेको छ। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।